नमस्ते साथीहरू, सुस्वागतम हाम्रो युट्युब च्यानल रिभ्यू नेपालमा। हामीलाई प्रोत्साहन गर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि घन्टी थिच्नुहोला। हाम्रो भिडियो मन परे लाइक र सेयर गरिदिनुहोला। आफ्नो मनमा भएको कुरा र सुझाव तल कमेन्ट बक्समा लेखिदिनु। साथीहरू, आजको भिडियोमा हामी कुरा गर्न जाँदैछौँ क्रेटा फेसलिफ्टको, किनभने क्रेटा नेपालमा एकदमै रुचाइएको एसयुभी हो। धेरै जस्तोले एसयुभी किन्नु पर्यो भने चाहिँ क्रेटा नै किन्ने गरेको हामीले पाउँछौँ र ह्युन्डाईको पनि एकदमै राम्रो सर्भिस सेन्टरहरू नेपालमा सर्भिसहरू, आफ्टर सेल सर्भिसहरू रहेको छ र त्यो मध्येमा पनि क्रेटा एकदमै पपुलर एसयुभी रहेको छ। र नयाँ फेसलिफ्ट आएको 3 वर्ष पनि भएको छैन, नयाँ क्रेटाको चाहिँ फेसलिफ्ट फेरि बजारमा आइसकेको छ, तर त्यो नेपाली बजारमा भने आएको होइन र इन्डियामा पनि आएको होइन। यो भने इन्डोनेसियामा ग्लोबली लन्च भएको छ। यसो हेर्दाखेरि चाहिँ ट्युसन जस्तो देखिने क्रेटा फेसलिफ्टमा के के चेन्जेसहरू छ, के के परिवर्तनहरू भएको छ, यसको बारेमा आज हामी जानकारी तपाईँलाई दिनेछौँ। र यदि तपाईँ कुनै पनि कार किन्ने सोचमा हुनुहुन्छ अथवा स्कुटी मोटरसाइकल किन्ने सोचमा हुनुहुन्छ भने एकपल्ट विद्युतीय गाडीहरूमा पनि ध्यान दिनुहोला, किनभने अहिले नेपालमा धेरै नै राम्रा राम्रा इलेक्ट्रिक कारहरू भनौँ, विद्युतीय गाडीहरू, विद्युतीय स्कुटीहरू, विद्युतीय बाइकहरू नेपालमा आएका छन् र हाम्रो नेपाल जस्तो देशमा विद्युतीय गाडी र विद्युतीय स्कुटीहरूको एकदमै आवश्यक छ। हामीले जति विद्युतीय गाडीहरू चलाउँछौँ त्यति नै हामीलाई हाम्रो नेपालको पैसा विदेश जानबाट बच्छ। त्यति मात्र नभई विद्युतीय कारले हाम्रो वातावरणलाई पनि एकदमै राम्रो तुल्याउँछ, किनभने हामीले देखिरहेका हुन्छौँ इन्जिनबाट पेट्रोलियम पदार्थको जब हामीले इन्जिन युज गर्छौँ, डिजलको युज गर्छौँ, तब वातावरणमा धुवाँ कति धेरै निस्किन्छ भनेर त्यसले गर्दा हाम्रो स्वास्थ्यमा पनि धेरै असर गर्ने गर्दछ। त्यही कारणले गर्दाखेरि एकपल्ट विद्युतीय गाडीहरूमा पनि ध्यान दिनुहोला र विद्युतीय गाडीहरूमा पनि जब हामी विद्युतीय कार किन्छौँ त्यसमा पनि हामीलाई नेपालमा ट्याक्स छुट भएका कारणले गर्दाखेरि धेरै नै धेरै नै फाइदा हुने गर्दछ। अब कुरा गरौँ आजको भिडियोको बारेमा र आजको भिडियोमा हामीले अघि भनेको जस्तै क्रेटा फेसलिफ्टको बारेमा हामी केही जानकारी दिन जाँदैछौँ। यो क्रेटा फेसलिफ्ट भने इन्डोनेसियन बजारमा आइसकेको छ र यसको लुक्स हेर्दाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले फेसलिफ्टमा सबैभन्दा पहिलो परिवर्तन भनेको यसको फ्रन्ट फेस देख्न सक्छौँ, जुन चाहिँ अहिले ह्युन्डाईको ट्युसनसँग एकदमै प्रभावित छ। र अगाडि तिनवटा हामीले लाइट पनि देखेका छौँ, डिआरएल, जुन चाहिँ हेर्दा हेडलाइट जस्तो देखिन्छ तर होइन। तर यसको एउटा अर्को राम्रो पक्ष के भने जब हामी डिआरएल अफ गर्छौँ यो चाहिँ एउटा ग्रिलसँगै यसको एउटा डिजाइन जस्तो देखिने गर्दछ र हेडलाइट र बिम लाइट र अरू फोग लाइट भने चाहिँ त्यसको तल दिएको छ, एकदमै राम्रो किसिमले चाहिँ दिएको छ। अब यही फेसलिफ्ट चाहिँ इन्डियामा र नेपालमा आउँछ कि आउँदैन भन्ने कुरा चाहिँ हामीले जानकारी चाहिँ पाएका छैनौँ। तर यसो हेर्दाखेरि चाहिँ जब ग्लोबल्ली यो कुनै कुराहरू चाहिँ लन्च हुन्छ कुनै पनि कारको ब्रान्डको, त्यो चाहिँ त्यस्तै हिसाबले पनि आउने गर्दछ। र यसमा अर्को परिवर्तन गरेको पछाडिको टेल लाइटको डिजाइन पनि एकदमै डाइनामिक तरिकाले, एकदमै राम्रो तरिकाले चाहिँ चेन्ज गरिएको छ, जुन हेर्दा एकदमै मोडर्न लुक्स दिने गर्दछ। र अर्को एउटा राम्रो पक्ष भनेको चाहिँ यसमा एडास पनि दिएको छ, जुन चाहिँ असिस्टेन्ट ड्राइभिङ सिस्टम भनेर रहेको छ, त्यो पनि यसमा दिएको छ। अहिले चाहिँ किनभने भर्खरै मात्र एमजीले आफ्नो एस्टरमा त्यो दिएको छ र एक्सयुभी 700ले पनि, महिन्द्राले पनि एडास फिचर राखेको छ। त्यही कारणले गर्दाखेरि चाहिँ एडास फिचर पनि अहिलेको नयाँ ह्युन्डाईको क्रेटामा दिएको छ। न त ह्युन्डाईले नेपालमा कोना इलेक्ट्रिकको फेसलिफ्ट र आयोनिक 5 पनि ल्याउन लागिरहेको छ। कोना फेसलिफ्ट चाहिँ आइसकेको छ, जुन चाहिँ 60 लाखसम्म पर्न आउनेछ। तर हामी चाहिँ के भन्छौँ भने इलेक्ट्रिक विद्युतीय गाडीहरू किन्नुहोस्, कोना इलेक्ट्रिक किन्नुहोस्, तर त्यसको ग्राउन्ड क्लियरेन्स चाहिँ नेपालको लागि एकदमै नराम्रै छ भने पनि हुन्छ। र यसको अरू चेन्जेसको कुरा गर्नुपर्दा इन्टेरियरमा पनि हामी थोरै बहुत चेन्जेसहरू देख्न पाउँछौँ, जुन चाहिँ हामीले भिडियोमा पनि देखिरहेका छौँ। र यसको इन्जिनमा भने खासै चेन्जेसहरू चाहिँ नआउने भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ, किनभने यसमा चाहिँ त्यही पुरानो 1353 1.4 लिटरको चाहिँ टर्बो पेट्रोल इन्जिन दिने छ, जुनको पावर चाहिँ 138 बिएचपी एट 6000 आरपिएम रहेको छ। त्यस्तै नेचुरल एस्पिरेटेड इन्जिन चाहिँ जुन रहेको छ 1.5 लिटरको इन्जिन, जसले चाहिँ 115 बिएचपीको पावर गर्छ, जसको चाहिँ 144 एनएम टर्क दिने गर्दछ। र यसमा चाहिँ सिटिङ क्यापेसिटी त्यही 5 जना बस्ने रहेको छ, तर नेपालमा 6 जना नै कोचिन्छौँ, हामीलाई यो हामीले बानी नै छ। र बुट स्पेस पनि पहिलाको जत्तिकै 433 र बडी टाइप भने एसयुभी नै रहने भएको छ। र पेट्रोल र डिजल दुवैमा आउने गरेको छ, जुनमा चाहिँ सिलिन्डर भने चाहिँ इन्जिनमा रहेको नम्बर अफ सिलिन्डर चाहिँ 4वटा रहने भनेर भनिएको छ। र यस्तै टर्कको कुरा गर्नुपर्दाखेरि चाहिँ 1.4 लिटर टर्बो पेट्रोल इन्जिनले चाहिँ 242 एनएम टर्क जेनेरेट गर्छ, जुन चाहिँ 3200 आरपिएमसम्म जान्छ भने चाहिँ 1.5 लिटरको नेचुरल एस्पिरेटेड इन्जिनले भने चाहिँ 144 एनएमको टर्क प्रदान गर्दछ। र जुनको अब इन्जिन गियरबक्सको कुरा गर्नु पर्दाखेरि चाहिँ सिबिटी प्लस म्यानुअल दुवैमा आउने भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। र त्यस्तै यसको की फिचर्सको कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा आउनेवाला फिचर्सहरूको कुरा गर्नुपर्दा चाहिँ power steering, antilock braking system and driver airbag, automatic climate control, alloy wheels, power windows front र रेयर दुवैमा, र air conditioner, passenger airbag, fog lights अगाडि जस्ताहरू चाहिँ फिचर्सहरू दिएको छ। र त्यस्तै हाम्रो सधैँभरि नेपालमा हामीले चाहिँ गाडी किन्दाखेरि जहिले पनि हामीले हेर्ने भनेको ग्राउन्ड क्लियरेन्स हो। र ग्राउन्ड क्लियरेन्स भने यसपालि चाहिँ बढेर 190बाट बढेर 200 जति पुग्न सक्ने भनेर चाहिँ अनुमान हामीले गरेका छौँ, किनभने इन्डोनेसियनको भेरिएन्टमा चाहिँ 200 एमएमको चाहिँ ग्राउन्ड क्लियरेन्स भनेर भनिएको छ, जसले गर्दाखेरि चाहिँ हाम्रो नेपालको लागि चाहिँ अलिकति नेपालको बाटोमा कुदाउन चाहिँ अलिकति सजिलो हुन्छ भन्ने हामीले बुझेका छौँ। र अब कुरा गरौँ पैसा कति पर्छ भनेर। पैसाको कुरा गर्नुपर्दाखेरि चाहिँ बेस भेरिएन्ट चाहिँ सायद 45 लाखभन्दा माथि नै पर्न आउँछ, 45 लाखदेखि 70-75सम्म पर्न आउँछ, किनभने चाहिँ नयाँ फिचर्स एडास जुन चाहिँ अटोमेटिक ड्राइभर असिस्टेन्ट सिस्टम रहेको छ हो, त्यो चाहिँ यसमा लागू गरेको छ। र त्यो राखेका कारणले गर्दाखेरि चाहिँ अलिकति चाहिँ बढी नै पैसा अलिकति महँगिएर आउँछ भन्ने चाहिँ टप भेरिएन्ट महँगिएर आउँछ भन्ने हामीले सोचेका छौँ। तर हुन्डाई क्रेटाको बारेमा कुरा गर्नुपर्दा हामीले चाहिँ पुरानो जुन अहिले भइरहेको जुन क्रेटा छ त्यसमा चाहिँ बेस भेरिएन्ट जुन थियो त्यसमा पावर विन्डोजहरू दिएको थियो र साथसाथै विन्डोज मिलाउने त्यो ORVM छ त्यो चाहिँ भित्र त्यो चाहिँ कीबाट त्यो हातले लट्ठाले नहुनेकन चाहिँ अटोमेटिक मिलाउन सकिन्थ्यो, त्यो चाहिँ हटाएर फेरि त्यो डन्डी राखेर चाहिँ सेल्टसको जस्तो राखेर त्यो हटाइदिएको थियो। अनि अर्को चाहिँ TPMS tyre pressure monitoring system पनि थियो, त्यो पनि हटाइदियो क्रेटाले बेस भेरिएन्टबाट। खोइ किन के गरेको यो चाहिँ थाहा भएन, भएको फिचर्स पनि हटाएर पैसा महँगाएर बढाएको छ। तर नेपालमा भने चाहिँ त्यस्तो छैन, नेपालमा चाहिँ बेस भेरिएन्ट आउँदाखेरि नै त्यो सिस्टमहरू चाहिँ राखेर आएको छ। र अर्को एउटा नबुझेको कुरा के भने इन्डियामा जुन जुन भेरिएन्टहरू छ त्यो भेरिएन्ट चाहिँ बेस भेरिएन्ट अर्कै हुन्छ, तर नेपालमा भने बेस भेरिएन्ट अर्कै हुन्छ। यो चाहिँ के हो अहिलेसम्म हामीले पनि बुझेका छैनौँ। र जाँदा जाँदै अब कहिलेसम्म आउँछ भन्ने कुरा गर्दाखेरि चाहिँ यो चाहिँ भारतमै इन्डियामै सायद यो वर्षको 2022 को बिच बिचतिर आउँछ भन्ने हामीले चाहिँ सूचना प्राप्त गरेका छौँ। अब भारतको बिचमा आयो भने चाहिँ नेपालमा आउनु अझै एक वर्ष लाग्छ, त्यही भएर एक वर्ष अगाडि नै हामीले भिडियो बनाएका हौँ। तर सायद अब कोरोनाको महामारी पनि भएन र जुन चाहिँ चिपको सर्टेज छ त्यो पनि राम्रो तरिकाले आयो भने चाहिँ चाँडै नै आउँछ भन्ने हामीले विश्वास राखेका छौँ। र यसरी नै साथीहरू, नेपाल र नेपालीसँग सम्बन्धित कुनै पनि कुराको बारेमा जानकारी चाहनुहुन्छ भने हामीलाई तल कमेन्ट बक्समा लेख्नुहोला। नेपाल र नेपालीको भलो होस्। जय नेपाल।